नमस्कार। जङ्क फुड फास्ट फुड नखाउँ भन्दा भन्दा म थाकिसकेँ, तैपनि हजुरहरूको ब्रेकफास्टमा स्न्याक्समा जङ्क फुड कम भएको म देख्दिनँ। वेट घटाउनु भन्ने बिरामीलाई पनि खाजा नभएको अवस्था छ। खाजै नभएको रे, खाजा खाने खाजै छैन, घरमा आफैले बनाउनु पर्छ। आउनुहोस् एउटा रिसर्च हेरिहालौँ, भर्खर पब्लिस भएको है त। रिसर्चले के भन्छ भने केही खानाहरूले चाहिँ हाम्रो शरीरले क्यान्सरसँग लड्न सक्ने क्षमता पूर्ण रूपमा घटाउँछ भन्छ। 2024मा भर्खरै पब्लिस भएको रिसर्च हो हैन। यसले चाहिँ शरीरमा क्यान्सरसँग लड्न सक्ने क्षमता चाहिँ जङ्क फुड फास्ट फुडले खत्तम पारिदिन्छ भन्छ क्या। अनि तेल, चिनी, बढी नुन, मसला हालिएका कुनै पनि खाजा र बजारमा पाइने सम्पूर्ण खाजाहरू जङ्क फुड फास्ट फुड अन्तर्गतै पर्छन्। र तेल पनि तताएपछि जङ्क फुडै हुन्छ, नरिवलको तेल बाहेक। स्टेभिया बाहेक सबै खाले प्राकृतिक अप्राकृतिक गुलियो जङ्क फुड नै हो। अब तपाईँ भन्नुहोला मलाई त क्यान्सर नै छैन, तर हरेक दिन हाम्रो शरीरमा करोडौँ क्यान्सरका कोष पैदा भइरहेका हुन्छन् र हाम्रो रोग प्रतिरोध शक्तिले त्यसलाई खान्छ। तपाईँले खाएको जङ्क फुड फास्ट फुडले यो हाम्रो शरीरले क्यान्सरलाई मार्ने प्रक्रिया बन्द हुन्छ अनि तपाईँलाई बिस्तारै क्यान्सर डेभलप हुँदैन। त्यही भएर तपाईँले पनि याद राख्नुहोस्, जङ्क फुड फास्ट फुडले क्यान्सर गराउन सक्छ बिस्तारै है त। नमस्कार। जङ्क फुड फास्ट फुड नखाउँ भन्दा भन्दा म थाकिसकेँ, तैपनि हजुरहरूको ब्रेकफास्टमा स्न्याक्समा जङ्क फुड कम भएको म देख्दिनँ। वेट घटाउनु भन्ने बिरामीलाई पनि खाजा नभएको अवस्था छ। खाजै नभएको रे, खाजा खाने खाजै छैन, घरमा आफैले बनाउनु पर्छ। आउनुहोस् एउटा रिसर्च हेरिहालौँ, भर्खर पब्लिस भएको है त। रिसर्चले के भन्छ भने केही खानाहरूले चाहिँ हाम्रो शरीरले क्यान्सरसँग लड्न सक्ने क्षमता पूर्ण रूपमा घटाउँछ भन्छ। 2024मा भर्खरै पब्लिस भएको रिसर्च हो हैन। यसले चाहिँ शरीरमा क्यान्सरसँग लड्न सक्ने क्षमता चाहिँ जङ्क फुड फास्ट फुडले खत्तम पारिदिन्छ भन्छ क्या। अनि तेल, चिनी, बढी नुन, मसला हालिएका कुनै पनि खाजा र बजारमा पाइने सम्पूर्ण खाजाहरू जङ्क फुड फास्ट फुड अन्तर्गतै पर्छन्। र तेल पनि तताएपछि जङ्क फुडै हुन्छ, नरिवलको तेल बाहेक। स्टेभिया बाहेक सबै खाले प्राकृतिक अप्राकृतिक गुलियो जङ्क फुड नै हो। अब तपाईँ भन्नुहोला मलाई त क्यान्सर नै छैन, तर हरेक दिन हाम्रो शरीरमा करोडौँ क्यान्सरका कोष पैदा भइरहेका हुन्छन् र हाम्रो रोग प्रतिरोध शक्तिले त्यसलाई खान्छ। तपाईँले खाएको जङ्क फुड फास्ट फुडले यो हाम्रो शरीरले क्यान्सरलाई मार्ने प्रक्रिया बन्द हुन्छ अनि तपाईँलाई बिस्तारै क्यान्सर डेभलप हुँदैन। त्यही भएर तपाईँले पनि याद राख्नुहोस्, जङ्क फुड फास्ट फुडले क्यान्सर गराउन सक्छ बिस्तारै है त।